चाहन्छु। तमुधी नेपालका अध्यक्ष बहादुर गुरुङज्यूलाई यताको ब्यानरको लागि एकछिन यता उभिदिनु होला दाइलाई। यस्तै क्रममा केन्द्रीय युवा के अरे केन्द्रीय समितिका अध्यक्ष आदरणीय मामा ओम मामालाई चाहिँ यता तपाईँहरू दुईजनाले चाहिँ यता मेरो दायाँतिर रहेको ब्यानर तमिहुला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपाध्यक्ष मनोज गुरुङज्यूलाई म यहाँ निम्तो दिन चाहन्छु। नेपाल प्रादेशिक प्रसारण गण्डकीका प्रमुख श्री शान्ति गुरुङ दिदीलाई पनि यहाँ आएर चाहिँ यो कार्यमा चाहिँ सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस्तै क्रममा सामाजिक सञ्जालदेखि लिएर यो अर्को बिचको ब्यानर पनि यो चाहिँ नेपाल पत्रकार महासङ्घ कास्की जिल्लाका अध्यक्ष माधव बरालज्यूलाई म यहाँ निम्तो दिन, जो यहाँ विशिष्ट व्यक्तिहरूलाई सामाजिक अगुवाकर्ता र विशिष्ट व्यक्तिहरूको हामीले चाहिँ हातबाट चाहिँ यो चाहिँ उद्घाटन गर्दैछौँ। यस्तै क्रममा आज हामी यो उद्घाटन सँगसँगै यो ब्यानर यहाँ उद्घाटन हुनेछ भने गुरुङ तमु कलाकार सङ्घको अफिसियल, यस्तै क्रममा स्रष्टा धनबहादुर दाई पनि उभिदिनु होला। ल रेडी हुनुहुन्छ होइन त हजुर? ल हाम्रो तमु कलाकार सङ्घको तर्फबाट चाहिँ 28 जनाले यो एकैचोटि 10-10 जनालाई चाहिँ सेयर गर्दैछ है यहाँ चाहिँ पेजबाट। फेरि यो रेडी, 1 2 3 सुरु। ल यो आजदेखि हाम्रो औपचारिक रूपमा चाहिँ अब सामाजिक सञ्जालदेखि लिएर सबै मिडियाहरूमा चाहिँ यो चाहिँ अब बिस्तारै छाउने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
धनबहादुर गुरुङ साङ्गीतिक साँझ।
यहाँहरूलाई बाँडिदिनुको लागि स्वयंसेवक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। यतिखेर हामीले प्रेस विज्ञप्ति अलिकति फरक शैलीमा गर्दैछौँ। यहाँको एउटा पद हो, हामीले धेरै कलाकारहरूलाई यो पद दिएका छौँ। साहित्य, सङ्गीत, गायक, धेरै विधाका कलाकारहरूलाई, स्रष्टाहरूलाई चाहिँ हामीले पद दिएको यहाँलाई जानकारी गर्न चाहन्छौँ। होस्, स्थापना गर्ने यो धनबहादुर गुरुङ साङ्गीतिक साँझ चाहिँ यो तमु कलाकार कल्याणकारी उपचार कोष, कल्याणकारी कोष चाहिँ स्थापनार्थको लागि चाहिँ हामीले आयोजना गर्दैछौँ। यो विशेष कार्यक्रम यही मिति 2022 के अरे 82 फागुन 3 गते सार्वजनिक बिदाका दिन पोखरा रङ्गशालामा, यहाँ चाहिँ सभागृह हलमा चाहिँ अहिले बुकिङ नलिएको अवस्था, कार्यक्रमको लागि पुनर्निर्माणको लागि चाहिँ त्यो कार्य अगाडि बढाउने योजना रहेको रहेछ। अनि त्यस पछाडि दाईको यो कार्यक्रम गण्डकी प्रज्ञा प्रतिष्ठानको हलमा नअट्ने, अनि वाणिज्य हलमा पनि नअट्ने, अनि यो सामान्य अलि सानो हलहरूमा नअट्ने भएको कारणले गर्दा कम्तीमा पनि हाम्रो दर्शक चाहिँ उपस्थिति 5 देखि 8 हजार दर्शक उपस्थिति रहने भएको कारणले गर्दा हामीले चाहिँ यो रङ्गशालालाई हामीले रोज्न चाहिँ परेको यहाँलाई जानकारी गराउन चाहन्छु है त। यस्तै क्रममा उक्त कार्यक्रमको निम्ति लागत रु 17,50,000 लाग्ने हामीले अनुमान लिएका छौँ। यसमा लाइभ हुन्छ, लगभग 20 जना जति कलाकार, वाद्यवादक र गायकहरूदेखि लिएर सबै गायक गायिकाहरू सबैको चाहिँ स्टेजमा चाहिँ यहाँले चाहिँ प्रस्तुति देख्न सक्नुहुनेछ। यस्तै हाम्रो बचत लक्ष्य कल्याणकारी कोषमा चाहिँ बचत लक्ष्य चाहिँ हाम्रो 11,75,000 चाहिँ लक्ष्य रहेको छ। यस कार्यक्रमले केवल एक व्यक्तिको सम्मान मात्र नगरी तमु समुदायको मौलिक कला, संस्कृति, भाषा र नेपाली गीत सङ्गीतको प्रवर्धन गर्दै समग्र नेपाली साङ्गीतिक क्षेत्रको गरिमा अभिवृद्धि गर्ने विश्वास आयोजक समितिले चाहिँ लिएका छौँ, अपेक्षा लिएका छौँ। कुनै पनि कार्यक्रमको सफल आयोजना, प्रभावकारी सन्देश प्रवाह तथा आम नागरिकसम्म यसको उद्देश्य र महत्त्व पुर्याउन सञ्चार क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य रहने भएकोले यस ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको कार्यक्रममा समाचार प्रकाशन, प्रसारण, अन्तर्वार्ता, विशेष सामग्री तथा प्रचार प्रसार मार्फत सहयोग गरिदिनु हुनेछ भन्ने सम्पूर्ण रेडियो, टेलिभिजन, अनलाइन तथा डिजिटल सञ्चार माध्यम र सञ्चारकर्मी मित्रहरूमा हार्दिक हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमका लागि गठन गरिएका उपसमितिहरू, उपसमिति तथा कार्यविभाजन, कार्यक्रम निर्देशक विक्रम गुरुङ, कार्यक्रम संयोजक तथा कार्यक्रम परिकल्पनाकार गोरे गुरुङ, सहसंयोजक माया गुरुङ, अर्थ व्यवस्थापन उपसमिति संयोजक टौसब गुरुङ सबिना, सहसंयोजक श्री दिलु गुरुङ, कलाकार व्यवस्थापन उपसमिति संयोजक श्री गुप्त गुरुङ, सहसंयोजक श्री रोशन गुरुङ।
टिकट व्यवस्थापन उपसमिति संयोजक इन्द्र गुरुङ, सहसंयोजक श्री टसबहादुर गुरुङ, सदस्यहरूमा सङ्गीता गुरुङ, गौरी गुरुङ, उषा गुरुङ, प्रिया गुरुङ। प्रचार प्रसार उपसमितिमा चाहिँ नेत्र गुरुङ संयोजक, सहसंयोजक डबिन गुरुङ, सदस्यहरूमा सुमिना गुरुङ, सुनिमा गुरुङ, रामप्रसाद गुरुङ। सङ्घ संस्था समन्वय उपसमितिमा चाहिँ संयोजक शङ्कर विनय गुरुङ, सहसंयोजक श्री टसबहादुर गुरुङ, सदस्य श्री गौरी गुरुङ। स्टेसनरी छपाई व्यवस्थापन उपसमिति संयोजक श्री नेत्र गुरुङ। स्वयंसेवक व्यवस्थापन उपसमिति संयोजक श्री रविना गुरुङ, सदस्यहरू हिमसागर गुरुङ, श्री रनु गुरुङ, ओम गुरुङ, रोशन गुरुङ, धनबहादुर गुरुङ, सागर। श्रव्य दृश्य व्यवस्थापन उपसमिति संयोजक श्री नेत्रबहादुर गुरुङ, सदस्यहरू ममता गुरुङ, आशिष गुरुङ। बजार व्यवस्थापन उपसमिति संयोजक डिलु गुरुङ, सदस्यहरू हिमसागर गुरुङ, श्री रोशन गुरुङ, श्री अनुपम गुरुङ, युवराज गुरुङ। जलपान व्यवस्थापन उपसमिति संयोजक श्री रनु गुरुङ, सदस्यहरूमा रविना गुरुङ, पूजा गुरुङ, धनप्रसाद गुरुङ, सुनिता गुरुङ, कृति गुरुङ। वैदेशिक समन्वय उपसमिति श्री गौरी गुरुङ संयोजक रहेको छ भने सल्लाहकार समितिमा अघि नै यहाँ चाहिँ आसन ग्रहणको लागि सबै सल्लाहकारको चाहिँ यहाँ नाम वाचन भइसकेको छ, यसलाई मैले लम्ब्याउन चाहिनँ। अनि यस्तै क्रममा स्रष्टाको परिचयको बारेमा सबै तपाईँहरूले अब योभन्दा बढी डिटेलमा हेर्नको लागि, बुझ्नको लागि चाहिँ त्यो क्युआर मार्फत चाहिँ स्क्यान गरेर चाहिँ तपाईँहरू भित्र जान सक्नुहुन्छ कार्यक्रमको चाहिँ मूल जडसम्म चाहिँ भन्दै अबको लागि यहाँहरूको केही जिज्ञासा प्रश्नहरू भएमा चाहिँ यो फ्लोर ओपन भएको यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद। यो अक्षय कोष सङ्कलन यो हामीले सुरु गर्दैछौँ, कल्याणकारी कोष है, यही कार्यक्रम मार्फत, योभन्दा अगाडि चाहिँ छैन। तमु कलाकार कल्याणकारी कोष स्थापनार्थ यो चाहिँ धनबहादुर गुरुङको यो साङ्गीतिक साँझ मार्फत नै हामी चाहिँ यो कार्यक्रमको थालनी गर्दैछौँ कोषको। यस्तै क्रममा प्रवेश शुल्क रु 300 रहनेछ उक्त कार्यक्रमको लागि। अनि समय बेलुका 4:30 बजे र कार्यक्रमको समय चाहिँ औपचारिक कार्यक्रम सहितको गरेर औपचारिक कार्यक्रम जम्मा आधी घन्टाको हुनेछ। त्यहाँ मन्तव्य यस्ता केही कार्यक्रम हुने छैन हैन, जस्तो आजको जस्तो। अनि त्यस पछाडि साङ्गीतिक कार्यक्रम चाहिँ टोटल 2 घन्टाको चाहिँ सर र त्यहाँ बिचमा कुनै पनि भाषण नहुने किसिमले, जस्तै हामी गण्डकीका धुनहरू गऱ्यौँ नि, त्यसमा बिचमा कुनै पनि भाषण थिएन। जब कार्यक्रम म्युजिकल कार्यक्रम सुरु हुन्छ त्यसपछि डाइरेक्ट धन्यवाद मात्रै शब्द आउने गरेर चाहिँ त्यो कार्यक्रम त्यसरी सुरु हुँदैछ। र स्थानको सन्दर्भमा रङ्गशाला, तर फुटबल ग्राउन्ड होइन कि यता भलिबल कोर्ट, अनि भलिबल सङ्घ कास्की जिल्ला भलिबल सङ्घसँग चाहिँ यो सबै कुरा समन्वय भएर औपचारिक पत्रचारदेखि लिएर सबै त्यो ठाउँ बुकिङ भइसकेको छ। उहाँहरूको भनाइ, समितिको भनाइ, पहिला खेलकुद र सङ्गीत विभाग पहिला एकै ठाउँमा थियो, यो हामी अभिन्न अङ्ग हौँ, हामी एक आपसमा छुट्टिन सक्दैनौँ। त्यस कारणले गर्दा यहाँलाई चाहिँ यो भव्य कार्यक्रम सामाजिक कार्यको लागि आयोजना हुँदै गरेको यो कार्यक्रमको लागि हाम्रो चाहिँ सहमत छ भनेर चाहिँ उहाँले पत्रचार पनि हाम्रो पत्रचारलाई चाहिँ उहाँले चाहिँ यसरी चाहिँ स्वीकार्नु भएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु। अन्य त्यस्तो केही छन् भने यहाँहरूको जिज्ञासा, म यो हाम्रो कार्यक्रम लगत्तै अगाडि टाइगर कप हुँदैछ, हाम्रो त्यही कार्यक्रमका चाहिँ साउन्ड लाइट सम्पूर्ण जिम्मा चाहिँ एसके साउन्डको रहेको थियो, छ, हुनेछ होइन। अनि दाइ पनि यहाँको सल्लाहकार हुनुहुन्छ। अनि त्यही प्याराफिट, त्यही स्टेज र त्यस पछाडि साङ्गीतिक कार्यक्रम चाहिने सबै साउन्ड लाइट सबै कुराहरू त्यहाँ चाहिँ जडित हुनेछ। यसरी चाहिँ सकेसम्म हामीले चाहिँ उभिएरै नाचेरै सँगसँगै गायकसँग नाचेरै चाहिँ कार्यक्रम चाहिँ मनोरञ्जन लिनेहरूको लागि चाहिँ नाच्नको लागि स्थान पनि रहनेछ, बस्नको लागि पनि स्थान रहनेछ त्यहाँ। र हामी आयोजकले यो कोसिस पनि गर्दैछौँ कि लेखनाथदेखि लिएर माथि जयमुरीदेखि लिएर यता छोरेपाटनदेखि लिएर यता के भन्छ यता काभ्रेको फेदी विजयपुर, त्यहाँदेखि लिएर चारै दिशाबाट चाहिँ हामीले आयोजकले चाहिँ अलि बुढापाकाहरूको लागि गाडीको व्यवस्थासहित हामीले रङ्गशालामा लिएर आएर चाहिँ उहाँलाई चाहिँ लिएर आउने लिएर जाने सुविधा पनि हामीले चाहिँ गर्ने चाहिँ हामीले कोसिस गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग आर्थिक पाटोले कतिसम्म हामीलाई चाहिँ साथ दिँदै जान्छ त्यो पनि हाम्रो योजना रहेको छ। यहाँहरूलाई अझै पनि केही जिज्ञासा रहेको छन् भने यहाँले राख्न सक्नुहुनेछ।
उहाँले चाहिँ पहिलो गीत सङ्गीत गर्नुभएको बर्ख खजे, जसका गायिका आदरणीय दिजु विष्णु गुरुङ यहीँ हुनुहुन्छ, कृपया एकपटक उठिदिनु होला। मुना बर्खे खजे गुरुङ गीतको इतिहासमा पहिलो गायिका। त्यो दिनमा चाहिँ धनबहादुर दाईलाई जुन फिमेल भोइसमा चाहिँ जति पनि गाउनुभयो उहाँसँग चाहिँ जस्तो ज्योति, विष्णु दिदी होइन, अनि अब यो कुसुमदेखि लिएर जति पनि कलाकारहरू हुनुहुन्छ, देवु दिदीदेखि लिएर जस्तो उहाँहरू सबैलाई हामीले चाहिँ मञ्चमा उतार्दैछौँ सम्भव भएसम्म। मेरो भोइसमा चाहिँ प्रमुख भोइसमा चाहिँ केटातिरको चाहिँ अब धन्दै आफै हुनुहुन्छ सर्जन, जस्तो त्यो बेलामा अब हाम्रो छाबरानी मोलसेनी ज्योति गुरुङदेखि लिएर अब त्यो विष्णु दिदी क्युदे तुलेन ख्वालबे माया नेया मोल्सो छ्याबुलेदेखि लिएर रिमै खोरीमै थुमै पैको चबरेदेखि लिएर गुरुङ गीतका इतिहास अझै पनि हामी माझ हुनुहुन्छ, उहाँ गायिकाहरू गायकहरू हामी माझ हुनुहुन्छ। त्यस कारणले गर्दा एकल साँझ होइन कि धनबहादुर गुरुङ साङ्गीतिक साँझ राख्नुको कारण चाहिँ उहाँको स्वरसँग जोडिएका सबै कलाकारहरूलाई हामीले जोड्ने चाहिँ अहिलेको नयाँ कलाकारसम्म चाहिँ जस्तो अहिले प्रिया बहिनीहरू, सङ्गीता बहिनीहरूदेखि लिएर उषा बहिनीहरूदेखि लिएर होइन ओम बहिनीहरू जति पनि हुनुहुन्छ अहिलेको नयाँ पुस्ता, उहाँहरूसम्म चाहिँ उहाँसँग चाहिँ जोडिनेछ। त्यो दिनमा चाहिँ हाम्रो राज सोल्टीहरू हुनुहुन्छ होइन। यसरी एउटा उहाँलाई एउटा मेयोको रूपमा हामीले लिएर र उहाँसँग चाहिँ एउटा गुरुङ सङ्गीतको इतिहासलाई एकपटक चाहिँ प्रस्तुत गर्ने चाहिँ हाम्रो जमर्को यो खास कार्यक्रम चाहिँ चर्चित चर्चित गीतहरू चाहिँ गुन्जने छन्। सङ्गीत संयोजन गरिसक्नु भएको छ।
5000 गीतभन्दा बढी।
गण्डकी प्रज्ञा प्रतिष्ठानबाट पनि रु 51,000 राशि र सम्मान पत्रसहित उहाँ चाहिँ सम्मानित भइसक्नु भएको छ। उहाँको यो कार्यक्रमको निमित्त उहाँको केही भनाइहरू राखिदिनु हुनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कुलपति निवर्तमान यस कार्यक्रमका मेन संयोजक गोरे गुरुङज्यू, मेरो प्यारो भाइ, कार्यक्रम सञ्चालक नेत्र भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यता पनि तर खासै म चाहिँ यसरी मिडियामा चाहिँ पत्रकारहरूको अगाडि यसरी चाहिँ फेस हुने म कहिले पनि गरेको छैन कि वास्तवमा। र आजको यस कार्यक्रमका तमु कलाकार सङ्घका अध्यक्ष महोदय विक्रम भाइ, मेरो प्यारो भाइ विक्रम गुरुङज्यू, चाहिँ सञ्चारकर्मी, विभिन्न समाज मुरी मुरी धन्यवाद दिन चाहन्छु अगाडि नै। अब यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, मलाई अब मेरो जन्म थलो नालमा लमजुङको माटोमा जन्मे हुर्के पनि मेरो कर्म थलो, मेरो पवित्र ठाउँ पोखरा र मेरो कर्म थलो मलाई कर्मको चाहिँ एउटा ज्ञान दिनुहुने, शिक्षा दिनुहुने, घर छानो दिनुहुने डाँफे कला मन्दिरलाई म सम्झिन चाहन्छु। सायद उनीहरूले यस्तो छत्र छाया नपाउने हो भने त म धनबहादुर हो भनेर चाहिँ अब चिन्ने एउटा अवस्था पनि रहन्थेन होला। सायद कता ब्याङ्गिन्थ्यो, कता भत्तरिन्थ्यो होला। यो क्षेत्रमा लाग्दा लाग्दा समय बितेको पत्तै भएन। प्राय मैले मेरो साथी सङ्गीहरू एक किसिमको भाग्यमानी सम्झिन्छु। मैले निकै राम्रो राम्रो साथीहरू पाएको रहेछु। जब पोखरामा नटिनु भए मैले त्यस्ता साथीहरू पाउँथेँ, पाउने थिएन। यसको लागि पनि अत्यन्तै खुसी यहाँहरूको समक्ष व्यक्त गर्दै म जति पनि यत्रो कार्यक्रम यो मार्ग हामीले आँट लागेको छ, यसमा साथमा साथ हात मिलाएर सबैको सहयोगको अपेक्षा गर्दछौँ। र पक्कै पनि चाहिँ मेरो श्रोता, मेरो दर्शक मेरो भगवान रूपी श्रोतालाई मैले चाहिँ खिन्न बनाउन्न भन्ने म विश्वास यहाँहरूको समक्षमा अवगत गराउन चाहन्छु भन्दै सबै यहाँ उपस्थित हुने बुद्धिजीवी सबैलाई, पत्रकार, राष्ट्रको तेस्रो आँखाको अगाडि यो कुराहरूलाई व्यक्त गर्दै दुई शब्द राम्रो भयो कि नराम्रो भयो, नराम्रो भए पनि राम्रो तरिकाहरूले यहाँले मिलाइदिनु हुनेछ।
यस्तै क्रममा संस्थाका कोषाध्यक्ष सबिना गुरुङज्यूलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी उहाँको भ्रमणसँगै यो आर्थिक पाटोलाई पनि उहाँसँगै जोडेर हामी पठाउँदैछौँ। कम्तीमा पनि 10वटा राष्ट्रमा उहाँलाई हामी पठाउँदैछौँ। यो जिम्मा लगाइदिनु हुनुको लागि मायाको चिन्ह है, यो अत्यन्त महत्त्वपूर्ण मायाको चिन्ह जिम्मा लगाइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। कम्तीमा पनि हाम्रा यहाँ डलरहरू युरोहरू चाहिँ बर्सिनेछ यो कार्यक्रमको लागि। खुल्ला हृदयले एनसी त छँदैछ है।
धन्यवाद। र यस आजको धनबहादुर गुरुङ साङ्गीतिक साँझ पत्रकार सम्मेलन र यस कार्यक्रमका मूल संयोजक दाईलाई वीर गुरुङज्यू, संस्थाको प्रमुख सल्लाहकार साथै तमुदी नेपालका अध्यक्ष हुन् बहादुर गुरुङ दाई संस्था हुनुहुन्छ। सबैको अग्रज तमुदी सङ्घ केन्द्र गण्डकी प्रदेशका सम्पूर्ण सल्लाहकारज्यूहरू, समितिका सल्लाहकार चाहिँ लगायत धेरै सङ्घ संस्थाबाट चाहिँ हाम्रो आजको यस कार्यक्रमको लागि चाहिँ यो पत्रकार सम्मेलनको लागि सफल बनाउनलाई आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै नबोली कलाकार सङ्घ गण्डकी प्रदेशको तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णप्रति। र यहाँ छ हाम्रो यस धनबहादुर गुरुङ साङ्गीतिक साँझ चाहिँ पक्कै पनि पूर्ण रूपमा चाहिँ सफल रहनेछ भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम पत्रकार सम्मेलन चाहिँ यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यो औपचारिक कार्यक्रम सकिए पनि।